Right guys, welcome back to new vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। एन्ड आज चाहिँ विशेष के छ त भन्दाखेरि जतिजनाले मलाई सपोर्ट देखाउनु भयो उहाँहरू सबलाई मनदेखि धन्यवाद भन्न चाहन्छु, किनकि 100 सब्सक्राइबर कम्प्लिट भइसक्यो। सो जतिजनाले सपोर्ट गर्नु भएको छैन उहाँहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सबैले सब्सक्राइब थिच्नु पर्यो। This is Thakuri official 17 and मेरो नाम चाहिँ राजसिंह ठकुरी। सो मेरो युट्युब च्यानलको नाम चाहिँ ठकुरी अफिसियल 17 छ। सो सबैले सब्सक्राइब गरिदिनु पर्यो। अहिलेसम्म जतिजनाले सपोर्ट देखाउनु भएको छ उहाँहरूलाई चाहिँ म मनदेखि एकदम धन्यवाद भन्न चाहन्छु, किनभने मेरो 100 सब्सक्राइबर कम्प्लिट भइसकेको छ। सो अब 1000को टार्गेट हो। यो पनि एउटा बिग च्यालेन्ज जस्तै छ युट्युबमा। अब जतिखेर भने त्यतिखेर सब्सक्राइबर पाउन चाहिँ सकिन्न, फेसबुक टिकटकको जस्तो स्ट्रगल चाहिँ गर्नुपर्छ। सो मैले अहिलेसम्म भिडियो किन हालेको थिइनँ भन्दाखेरि एउटा रिजन छ। सो त्यो रिजन के हो भन्दाखेरि मेरो 83 सब्सक्राइबरमा गएर अड्क्यो एन्ड सब्सक्राइबर बढ्दै बढेन। सो अचानक कहाँदेखि 100 सब्सक्राइबर पुग्यो। अब त्यही हो, 100 सब्सक्राइबर पुगेको छ। एन्ड 100 सब्सक्राइबमा मैले अब चाहिँ डेली भिडियो आउँछ। सो मैले एक्सपेक्ट गरेको थिइनँ 100 सब्सक्राइबर पुग्छ भनेर। अब त्यस्तै गर्दा गर्दै 1000 सब्सक्राइबर नि पुग्ला। एन्ड आज चाहिँ हामी फेरि क्रिकेट खेल्न आएको छौँ। हाम्रो केटाहरू चाहिँ यहाँ छन्। हामी चाहिँ क्रिकेट खेल्छौँ कि सधैँ स्कुलको ग्राउन्डभित्र। त्यही हो, केटाहरू नि यता छन्, म चाहिँ यता छु। Because I am so very happy and 100 subscribe complete. सबैजनाले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। भिडियो चाहिँ सबजनाले वाच गरिदिनु पऱ्यो गाइज। गाइज यहाँ छन् हाम्रो केटाहरू। ल देवराज, देवराज देखाइदेऊ न त। ल त्यही हो। सो अहिले चाहिँ म क्रिकेट खेलेर आइसकेँ। मलाई चाहिँ खासै खेल्न सकेन, बिरामी भएको छु। एन्ड त्यही हो गाइज, सबैले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। एन्ड यता चाहिँ हाम्रो स्कुलभित्र चाहिँ ट्रेनिङ हुँदैछ। सो यो चाहिँ तेकान्दोको हो। एन्ड त्यहाँ चाहिँ हाम्रो केटाहरूले खेल्छ। त्यही हो, सबैले लास्टसम्म भिडियो वाच गरिदिनु होला भन्न चाहन्छु म। एन्ड अब 100 सब्सक्राइबर कम्प्लिट भएको छ, त्यसमा चाहिँ सबैलाई धन्यवाद भन्न चाहन्छु। यो यहाँ लास्ट हावा चलेको छ कि आज, त्यही भएर सो मेरो आवाज चाहिँ नबुझिन सक्छ। एन्ड यो के लास्टै हावा चलिरहेको छ, यता रुखहरू नि हल्लिरहेको छन्, के आज हावाहुरी आउला जस्तो भइरहेछ। एन्ड त्यही भएर मेरो आवाज चाहिँ क्लियर नआउन सकेको हुन्छ। सो किनकि मसँग अहिले माइक छैन। सो अहिले चाहिँ म के भन्छ खासै बिगिनर भन्नु के भन्छ क्या त्यो चाहिँ अहिले मसँग केही छैन नि त सेटअप, त्यही भएर हल्का मेरो भोइस चाहिँ क्लियर नआयो होला, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। सो मैले चाहिँ किन क्याप लगाउँछु भन्दाखेरि यसको रिजन चाहिँ यो गाइस। सो मैले चाहिँ बाल काटेको थिएँ, सो कसैले मजाक चाहिँ नउडाइदिनु होला भन्न चाहन्छु। एन्ड मेरो कपाल चाहिँ यस्तो छ अहिले, कपालको हालत यहाँ देख्न सक्नुहुन्छ। एन्ड यो चाहिँ किन काट्यौँ त भन्दाखेरि प्रब्लम थियो क्या कपालमा। सो कपाल चाहिँ हेयरफल भइरहेको थियो एन्ड त्यसमाथि झन् डेन्ड्रफहरू आएर रहेछ। एन्ड जाडो महिनामा मैले टोपी लगायो, हुडीहरू धेरै लगाउँथेँ कि, एन्ड टोपीहरू लगाउन कारणले बाल नि धेरै लामो थियो। पहिला भिडियोहरूमा चाहिँ मेरो बाल छ एन्ड त्यसमा चाहिँ डेन्ड्रफहरू आएर एन्ड हेयरफल हुने गर्थ्यो, त्यही भएर मैले चाहिँ बाल काटेको छु अहिले। सो त्यही हो, कसैले नजिस्काइदिनु होला भन्न चाहन्छु, त्यही भएर म क्याप लगाउँछु। एन्ड अहिले चाहिँ म त्यही हो, यस्तो म्यान समस्यामा छु। के छ त भन्दाखेरि मेरो हेयरफल भइरहेछ एन्ड डेन्ड्रफहरू पनि टन्नै छ। मैले हेरे अनुसारको एड हेरेँ, यताउता सब हेरेँ, सबै हेरे अनुसार चाहिँ मैले के भन्छ स्याम्पूहरू नि युज गरेँ, सब युज गरेँ क्या, तर मेरो कपालको डेन्ड्रफ नि गएन एन्ड हेयरफल हुन नि रुकेन। सो म अहिले चाहिँ यो समस्यासँग चाहिँ जुधिरहेको छु। एन्ड यदि तपाईँहरूमध्ये कसैलाई पनि यसको औषधि यताउता केही बारेमा थाहा छ भने कमेन्ट हानिदिनु होला, म त्यही भन्न चाहन्छु, कमेन्ट गरिदिनु होला। मेरो चाहिँ यहाँ हालत भइसक्यो, अब बाल्नी टक्ला बनाइदिइसकेँ। त्यही हो, अब जतिजनालाई थाहा छ सबैले प्लिज कमेन्ट गरिदिनु होला यो भिडियोमा भन्न चाहन्छु। हाम्रो चाहिँ भाइहरूको एसी छ एन्ड एसीको शुभकामना एन्ड राम्रोसँग गर्नु सबैले। त्यही हो। यहाँ अर्को भाइ नि छ, यसको नि एसी हो भोलि। एन्ड त्यही हो, केटाहरूले राम्रोसँग गरून् भन्न चाहन्छु। एन्ड सी हाम्रो स्कुलमा चाहिँ आज बस आएछ, भोलि तिमीहरूलाई लग्ने त होला होइन? यिनीहरूलाई लग्ने चाहिँ यहाँ बस आएछ, ऊ त्यहाँ चाहिँ बस छ। एन्ड you can C, म गएर देखाउँछु। एन्ड योचोटि चाहिँ स्कुलले बवाल गरेको छ कि यत्रो ठुलोमा सोफा सिट एसीवाला बस मगाएछ।
केटाहरू चाहिँ यो कुप्पी ह्याप्पी छन् कि केटाहरू मासला बसमा जान्छन् होइन, चिल हान्दै आउँछन्। त्यही हो, केटा गएपछि फेरि थाहै त छ फेरि केटाहरूको बानी कस्तो हुन्छ भनेर, एन्ड चिल हान्छन्। म चाहिँ सधैँ स्कुलभित्र नै हुन्छु कि, किनकि मलाई यहाँ स्कुलभित्र दामी लाग्छ। जे होस् ग्राउन्ड छ ठुलो एन्ड खेल्ने यताउता जे होस् स्कुलभित्र चाहिँ राम्रो छ। त्यही हो, सबैले सब्सक्राइब गरिदिनु होला, लास्टमा भिडियो वाच गरिदिनु होला भन्न चाहन्छु। अरू त 100 सब्सक्राइब कम्प्लिट भयो अनि त्यसको लागि सबजनालाई thanks a lot भन्न चाहन्छु। अनि त्यही हो, सबैले सब्सक्राइब चाहिँ गर्नु पऱ्यो, सपोर्ट देखाउनु पऱ्यो है। लुक एट गाइस, यहाँ छ हाम्रो एसीको विद्यार्थी लग्ने बस एन्ड यो बस चाहिँ पुरै सोफा सिट छ। सो यहाँभित्र गएर चाहिँ हेर्न मिल्दैन होला एन्ड किनकि यो बस चाहिँ लक छ। एन्ड यहाँ देख्न सक्नुहुन्छ यसको अगाडिदेखि यो बस भोलि हाम्रो यहाँ स्कुलको यो भाइहरूलाई लगेर एसीमा जाने हो। हाम्रो यो भाइहरूलाई लगेर चाहिँ यो बस चाहिँ एसीको केन्द्रमा जाने हो। सो त्यही हो, बस चाहिँ टक्क सोफा सिट छ। योचोटि चाहिँ हाम्रो स्कुलले चाहिँ दामी गरिदिएको छ क्या 10 क्लासको विद्यार्थीहरूलाई। एन्ड त्यही हो, केटाहरूले राम्रोसँग एसी दिउन् एन्ड सबैजना पास हुनु पऱ्यो सक्दो। अहिले चाहिँ बालेनको नयाँ सरकारले टक्क नियम पनि बबालकै कडक ल्याएको छ। हाम्रो चाहिँ 3 महिनासम्म बिदा हुन्थ्यो, अहिले चाहिँ केटाकेटीहरूलाई चाहिँ लगभग के हुन्छ 15 दिनमै रिजल्ट आउने भन्ने प्लानिङ भएर रहेछ। त्यही हो, अब 15 दिनमा चाहिँ रिजल्ट आउट हुन्छ। बिचरा यिनीहरूको चाहिँ हालत टाइट भइरहेछ कि यार। कस्तो खुसी लागेको छ कि छैन 15 दिनमा रिजल्ट आउट? झ्याउ लागेको छ कि राम्रो लागेको छ मोटे भन्दैन?
झ्याउ लागेको छ।
कस्तो झ्याउ हुने हो र फेरि 15 दिनमा त रिजल्ट राम्रो होइन र?
3 महिना हुन्थ्यो 15 दिन, 3 महिना हुन्थ्यो 15 दिनमा निस्किन्छ अब।
15 दिनमा आउने त राम्रो हो त, 3 महिनासम्म वेट गर्नुभन्दा होइन त मोटे?
अब 3 महिनाभरि खेलिरहने हुन्थ्यो, घरमा बस्ने हुन्थ्यो।
खेल्नको टेन्सन छ बिचरालाई यार 3 महिनासम्म होइन। त्यही हो, अब बालेनको सरकारले जे गर्यो, घन्टीको सरकारले बब्बाल गर्यो, 15 दिनमा रिजल्ट आउट हुन्छ। एन्ड के रहेछ भन्दाखेरि अहिले चाहिँ मेन पोइन्ट चाहिँ के छ त भन्दाखेरि केन्द्र जुन केन्द्रमा इक्जाम दियो त्यही केन्द्रमा चाहिँ पेपर चेक गर्ने एन्ड त्यसपछि चाहिँ त्यहाँदेखि चाहिँ काठमाडौँ मेल गरिदिने भन्ने कुरा रहेछ। एन्ड केन्द्रले चाहिँ चेक गर्दो रहेछ। अहिले चाहिँ सिस्टम चाहिँ दामी राम्रै ल्याएको छ भनौँ नियम बालेन सरकारले। एन्ड त्यही हो, यस्तै लाइटको स्पिडमा काम गर्यो भने बालेन सरकारले 5 वर्षमा ढुक्कै बस केटा हो, 5 वर्षमा फेरि केटाहरू मात्रै भन्यो भन्नु होला तपाईँहरूले, कोही केटीहरूले नि भिडियो हेर्दै हुनुहुन्छ होला। त्यही हो, सब जसले हेऱ्यो नि 5 वर्षमा बालेन सरकारले चाहिँ नेपाललाई सिङ्गापुर बनाउँछ। त्यही हो, अब यस्तो लाइटको स्पिडमा चाहिँ काम गरिरहेछ। यिनीहरू चाहिँ होस्टेल बस्छन् एन्ड यहाँ चाहिँ हाम्रो बस छ। भोलि चाहिँ यो बस बबाल तरिकाले जान्छ। कतिजना विद्यार्थी छ है मोटे? 90 जना। ल 90 जना छन् अरे होइन। एन्ड 90 जनामा केटाहरूले फेरि अक्खा गरिदिन्छ क्या। त्यही हो, भिडियो मन पऱ्यो भने सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। एन्ड अब अर्को भिडियोमा भेटौँला। Tata and bye guys.